कसरी हो? 1200। ओहो लाजा, म माथि भन्दा पनि धेरै महँगो रहेछ त यहाँ त। एकदम महँगो छ है। अझै आधी पनि आएको छैन है साथीहरू। हामी अब नजिक नजिक पुगिसक्यो। यहाँ हाम्रो टिम चाहिँ उकालो चढ्दै थाक्यो। सञ्जय सर लास्ट थाक्यो होइन, ठुलो झोला बोकेर पनि हो।
दुईटा तिनटाको बोकेको।
ल सबै पछाडि आउँदै हुनुहुन्छ। ल सबैजनाले मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नबिर्सनु होला है, भिडियो आउँछ। म भिडियो खिचिदिन्छु। अनि हामी खासमा चाहिँ मुक्तिनाथको लागि हिँडेको।
यस्तै गयो। चिसो कतिको छ? चोबल्लो चोबल्लो, बास बास। ठिक छ नि? के त्यस्तो के फिल भएको छ?
मैले चाहिँ नुहाइसकेँ। अब हामी चाहिँ नुहाइसकेपछि हामी चाहिँ जान्छौँ। सबैजनाले चाहिँ नुहाउँदै हुनुहुन्छ है। नुहाइयो नि सबैजनाले?
नुहाइयो नुहाइयो सर।
नुहाइयो ल ल ल ल ल ल नुहाइयो ल। तातो भयो नुहाएपछि। सर नुहाउनु भयो? ल कस्तो लाग्यो?
एकदमै नुहाइयो, तर हाम्रो घरमा भन्दा चिसो पानी छैन।
छैन के तारा सर? ल ल ल सबैजनाले चाहिँ नुहाउनु भएछ। हाम्रो टिमले चाहिँ सबैले नुहाइयो। ल अब कस्तो लाग्यो?
यस भनेको चाहिँ मजासँग।
ए छुटेछ, यो छुटेछ, यो छुटेछ नुहाउन। होइन चिसो छ उसलाई चाहिँ समस्या छ, त्यही भएर।
होइन, उसले नआएको राम्रो, नआएको राम्रो।
साथीहरू हामी चाहिँ फाइनल्ली नुहाइयो। अनि अब चाहिँ हामी फोटोसोटो खिच्छौँ। अनि त्यसपछि फोटो खिचेपछि चाहिँ हामी चाहिँ जान्छौँ होइन। है है हेलो हेलो, कहाँ चाहिँ हो?
हेलो दाइ, बारा जिल्ला।
बाह्र जिल्ला। अच्छा नेपाली नै हजुर होइन। अनि कस्तो लाग्यो?
बारा जिल्लाबाट हामी।
चिसो? ल चिसो
चिसो त त्यति छैन, हल्का छ।
नुहाउनु भयो?
नआयो भक्क नआएको।
ल पाप पखाल्ने त्यसो भए।
पाप पखालेर सिक्का परिरहेको छु।
ल अब हामी पनि अब नुहाइसक्यो है राजा। ल सबैजनाले चाहिँ एकदम चिसो छैन, त्यस्तो चिसो छैन। हिजो अस्ति भन्ने जस्तो अब त्यहाँ भिडियोमा हेरे जस्तो चाहिँ केही छैन, नर्मल छ, चिसो नुहाउन सकिन्छ साथीहरू होइन, पानी परे पनि। अब ल यो चाहिँ मुस्ताङको हो अहिलेको अवस्था। हामी चाहिँ आज 2082 साल 7 महिना आज कति हो? 13 गते होइन सर? 13 गतेको दिन चाहिँ आज मुक्तिनाथ मन्दिरमा चाहिँ हिउँ परेको छैन, तर माथि माथि चाहिँ हिउँहरू छन् है। हेर्नुहोस् यस्तो हिउँ छ। अनि मान्छेको भिड पनि यति धेरै छ होइन। सबैजना चाहिँ नुहाउनै आउनु भएको छ, सबैजनालाई चाहिँ नुहाएर रेडी गर्दै हुनुहुन्छ, कोहीले नुहाइसक्नु भएको छ। ल हामी चाहिँ नुहाइसक्यौँ, अब चाहिँ हामी जान्छौँ, एकछिन फोटोसोटो खिच्छौँ है। साथी यो चाहिँ मुक्तिनाथ मन्दिरको 108 धारा है, सरी 108 धारा। यहाँ चाहिँ सबैजनाले चाहिँ स्नान गर्नुभएको छ। अनि जलसल पनि लाने चलन छ। हामीले पढेको किताबमा यो विश्व हाम्रो सबैभन्दा माथि होइन, माथि भनेको सबैभन्दा हाइटमा भएको मन्दिर हो, जुन मन्दिरलाई चाहिँ मुक्तिनाथ मन्दिर भनेर चिनिन्छ। यहाँ चाहिँ सबैजना चाहिँ भिडियो खिचिरहनु भएको छ। यो मन्दिर हो। यहाँ चाहिँ मन्दिरमा चाहिँ पूजाआजा भइरहेको पनि छ, पूजा पनि गरिरहनु भएको छ सबैजनाले। अनि यहाँ विदेशीहरू पनि हुनुहुन्छ है, विदेशीहरू पनि आउनु भएको छ। यहाँ चाहिँ अब मन्दिरमा पूजा भइरहेको छ होइन। अब सबैजनाले चाहिँ मन्दिरमा पूजा गरिरहनु भएको छ। अनि हामी यो मन्दिर हो। अनि त्यतातिर चाहिँ एकदम भिड छ, आफ्नो आफ्नो तयारीमा हुनुहुन्छ है। ल सबैजना यस्तै भिड छ साथीहरू है यो त्यहाँनिर।
चिसो चाहिँ छैन पानी परे तापनि। अनि त्यसपछि सबैजनाले नुहाइसकेर कसैले कपडा फेर्दै हुनुहुन्छ, कसैले फोटोसुट गर्दै हुनुहुन्छ। यो चाहिँ पाप कुण्ड, यो चाहिँ धर्मकुण्ड हो कि के भन्छ। दुईवटा कुण्डमा चाहिँ 22 धारा नुहाइसकेपछि हामी दुईवटा कुण्डमा चाहिँ नुहाएर स्नान गरिसकेपछि हामी आउनुपर्छ है। ल यहाँ चाहिँ फोटो सेसन हुँदैछ साथीहरूको। हामी चाहिँ अब जाँदैछौँ। अब जाम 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 सर जाम। ल लाग्यो। अब हामी अब फेरि पनि कुनै मौका मिलेछ भने मुक्तिनाथको फेरि पनि दर्शन गर्न पाइनेछ भन्ने आशा सहित अब आजलाई चाहिँ हामी अब लाग्यो। Bye bye, see you again, tata, bye bye. ल हेर्नुहोस् है, अब हामी चाहिँ लाग्यो। राजेन्द्र दाई के छ? ए यिनी बुढाले के नहुँथ्यो यार। साथीहरू यो चाहिँ गुम्बा जाने बाटो है, यसरी बनाउँदो रहेछ यहीँ। ल केही उइस गर्ने भाइ यसरी हो, यहाँ हेर है, यसरी राख्ने साथीहरू है। सबैजनाले यसरी राख्नु भएको छ। यसरी राख्न सक्नुहुन्छ भने राख्ने, विस पुरा गर्नको लागि चाहिँ यसरी राख्ने चलन रहेछ। हेर्नुहोस् है, अब यहाँबाट चाहिँ देखिन्छ पारीको भ्यू। यहाँ चाहिँ गौतम बुद्धको फोटो छ। ल हामी चाहिँ फाइनल्ली मुक्तिनाथको दर्शन पनि गरियो, मन्दिरमा गइयो। मन्दिरमा गइसकेपछि हामी चाहिँ फर्किँदैछौँ होइन। अब मेरो भिडियो जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनु होला। अनि मेरो भिडियोमा चाहिँ यो भिडियो भन्दा नि मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानल चाहिँ सब्सक्राइब गर्न नबिर्सनु होला है। यहाँ मन्दिर अनि हाम्रो गौतम बुद्धको स्तूपा हामीले पढेको कुरा यहाँ यसरी देखिन्छ है साथीहरू। हाम्रो मुक्तिनाथ मन्दिर भनेको हिन्दू धर्म र बौद्ध धर्मको एउटा पूजा गर्ने स्थल हो भनेर मानिन्थ्यो, तर प्रत्यक्ष देख्न पाइयो है सर।
यो धर्म त यस्तो यहाँ सबै धर्मावलम्बीहरूले पूजा गर्न पाउने आउने, त्यस्तो चाहिँ प्रतिबन्ध कुनै हिन्दू बौद्ध क्रिस्चियन मुस्लिम भन्ने त केही पनि हुँदैन।
हजुर हजुर, हामीले खासमा धार्मिक सहिष्णुता छ भन्नेमा पढिन्छ नि त सर यसमा होइन, खासमा त्यही भएर पनि खासमा हिन्दू धर्म र बौद्ध धर्मको यता उदाहरण दिएर चाहिँ यो उदाहरण दिएको थियो कि हामीले पढ्दाखेरि सामाजिकमा।
यहाँ सबै चाहिँ एकदम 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 ठिक हो।
चप्पल भन्दा झन् राम्रो नक्कला भयो।
त्यति मात्रै त होइन ल, होइन
नै।
मिलाएर गाउन त।